अझै लाउनु राजेश सरको तलपट्टि दारी भएन नि त, तलपट्टि माथि मात्रै तल लाउनु पर्यो अब।
दर्शक, यो यात्रा हो बुलन्द लिडर खोजी अभियानका लागि हो। दर्शक, यति बेला भने नुवाकोट जिल्लामा रहेको शिवपुरी गाउँपालिका र शिवपुरी गाउँपालिकाको वडा नम्बर 1 मा रहेको भूमिदेवी माध्यमिक विद्यालयको प्राङ्गणमा आइपुगेका छौँ। हाम्रो कार्यक्रम तालिका अनुसार सबैभन्दा पहिला विद्यालय भिजिट गर्न लाग्छौँ। विद्यालय भिजिट पछाडि विद्यार्थी, शिक्षक एवं अभिभावक बीचको त्रिकोणात्मक सम्बन्धलाई उजागर गर्दै एक किसिमको छलफल गर्न लाग्छौँ।
त्यस्तो विद्यार्थी एउटा शिक्षक हो, त्यो त्यस्तो शिक्षक, जसमा एउटा पावर छ, इच्छा शक्ति छ, यहाँप्रति गरेको प्रतिबद्धता रह्यो, प्रतिबद्धता रह्यो, यही नै मेरो प्रतिबद्धता रह्यो। ऊ कतै अल्मलिएको त छैन, त्यसका बारेमा बुझ्ने यो मेरो दायित्व हो। सरसल्लाह गर्दा नानी बाबुलाई अप्ठ्यारो पर्ने कुरा म कतै गर्दिनँ। राम्रा गुरुहरूलाई नमन गर्छु। टिकटक र फेसबुकेहरूलाई टाटा बाई बाई भन्छु। म अर्को बुलन्द आवाज बन्नेछु, म अर्को बुलन्द आवाज बन्नेछु। यही नै मेरो जिम्मेवार अभिभावकको तर्फबाट प्रतिबद्धता रह्यो, प्रतिबद्धता रह्यो। यहाँहरू सबैको जय होस्।
बिहानको 4 बजे उठेर वस्तु भावको धन्दा गरेर तपाईलाई खाना पकाउन तपाईँको आमा लागि पर्नुहुन्छ। के आमा? बिहान 4 बजे उठेकी आमा बिहान तपाईँको लागि 9 बजे वस्तु भावको धन्दा सकेर खाना पकाउनुहुन्छ। त्यो 9 बजे पाकेको खाना आमा 9 बजे खानुहुन्न, किन थाहा छ तपाईँहरूलाई?
खाना तातै हुन्छ, म तातो खान सक्दिनँ। खाना 9 बजे पाकेको छ। सुन्नुहोस् है साथी हो, तपाईँहरूलाई थाहा छैन यो कथा, म बताउँछु। तपाईँको आमा र बुवाको हालत के छ मैले बुझेको छु, तपाईँको गाउँ भिजिट गरेको छु मैले। त्यस पछाडि तपाईँको आमा बुवा त्यहाँबाट एक लक एक धारी दाउरा वा घाँस लिएर कति बजे आउनुहुन्छ? 12 बजे।
भुल्नुभयो तपाईँले त्यो दुःख गरेर तपाईँका आमा र बुवाको पसिनालाई भुल्नु भएको छ, तर आमा र बुवाले कहिले पनि भुल्नु भएको छैन। यदि भुल्नु भएको छैन भनिरहेको छ भने आमा बुवाको लागि ताली बजाउनु होला। तपाईँले तपाईँको कर्म पढ्नु, आमाले आफ्नो कर्म भुल्नु भएको छैन, बुवाले आफ्नो कर्म भुल्नु भएको छैन भने तपाईँलाई कुनै अधिकार छैन। खबरदार, यो पढ्ने कर्मलाई भुल्नु भयो भने तपाईँले बाटो बिगाउनु भनेको आमा बुवाको भरोसामा कुठाराघात हुनु हो। यहाँ कसैले घोटाएर पिलाएर केही हुन्न। यहाँ डिग्री पढेका सरहरूले जति कोसिस गरे केही हुन्न, जबसम्म तपाईँ भित्र तमोलको आवाज आउन, जबसम्म तपाईँलाई लाग्दैन। तपाईँ एक एकलाई भन्दैछु म, तपाईँ एक एकलाई भन्दैछु, जबसम्म तपाईँभित्र म पढ्छु, I can do it, म पढ्नको लागि आएको हुँ भन्ने भावना आउँदैन नि, तबसम्म केही हुनेवाला छैन, केही हुन्न। भ्रमण अझै चार तला थपौँ, केही हुन्न। तर तपाईँभित्र म विद्यार्थी हुँ, I am a student, त्यो भावना आइदियो भने नि तपाईँभित्र बस यता हेर्नु मलाई, तपाईँभित्र यसै गरी क्लासलाई यस्तै इन्भाइरोमेन्ट बनाउनुहोस्, यस्तै वातावरण बनाइदिनुहोस् क्लासलाई, कक्षा कोठा त्यो सरस्वतीको मन्दिर हो, यस्तै बनाउनुहोस्। अनि तपाईँको सर अनि डिग्री गरेको सरको त्यहाँ देखिन्छ, त्यहाँ पढाउँदाको मजा फरक आउँछ।
तपाईँ यस्तै बनिदिनु भयो भने
तपाईँको गुरुले साँच्चीकै तपाईँलाई पढाउनुहुन्छ।
त्यसैले तपाईँ इमान्दार बनिनु, तपाईँले आफ्नो बाबा आमालाई बुझिदिँदा, आफ्नो भूगोललाई बुझिदिँदा
विद्यालयको माहौल नै अर्को हुने रहेछ। सुरुवात तपाईँ हो रहेछ नि। Yes or no?
विद्यार्थी, शिक्षक, अभिभावक एवं पालिका परिवार बीचको त्रिकोणात्मक सम्बन्धका बारेमा उजागर गरिसके पछाडि हामी तिनै विद्यालयमा अध्ययनरत विद्यार्थी एवं अन्य आदि विद्यालयबाट आएका विद्यार्थीहरूको अर्गानिक प्रस्तुति हेर्न लाग्छौँ।
सन्तुलित हुन विधिको शासन चाहिन्छ, राज्य सन्तुलित हुन विधिको शासन चाहिन्छ, श्रोतालाई मुग्ध बनाउन कलात्मक भाषण चाहिन्छ, श्रोतालाई मुग्ध बनाउन कलात्मक भाषण चाहिन्छ। अस्थिरता र अराजकता जहाँ पनि पाइन्छ, अस्थिरता र अराजकता जहाँ पनि पाइन्छ, तर विद्यार्थी प्रज्वलित हुन अनुशासन नै चाहिन्छ, तर विद्यार्थी प्रज्वलित हुन अनुशासन नै चाहिन्छ।
विद्यार्थी भन्नाले विद्यालयमा नियमित विद्या आर्जन गरी शिक्षा हासिल गर्ने उद्देश्य राख्नुलाई विद्यार्थी भनिन्छ भने ऐन कानुनको परिधिमा रहेर नियमअनुसार परिचालित हुनुलाई अनुशासन भनिन्छ। अनुशासन भनिन्छ। विद्यार्थी भनेका आजका विद्यार्थी भोलिका विद्वान हुन्, शिक्षित अनुशासित नागरिक राज्यका गहना हुन्, अनुशासित नागरिक राज्यका सूत्रधार हुन्, सुधारक हुन् र सभ्यताका सूचक पनि हुन्। विद्यार्थी जीवनमा विद्या आर्जन गर्नु राम्रो पक्ष हो, तर अनुशासनहीनता कसैको लागि सुहाउने कुरा होइन। समाजलाई भार बलियो हुनबाट जोगाउन अनुशासित नागरिकको नै आवश्यकता पर्दछ। बिहानले दिउँसोको सङ्केत गर्छ भने चाहिँ विद्यार्थी जीवनको चरित्रले भोलिको राष्ट्रको चारित्रिक पक्षलाई प्रभाव पार्दछ। सभाध्यक्ष महोदय, विद्यार्थी र अनुशासन बीचको सम्बन्ध चाँदनी र चन्द्रमा जस्तै प्रगाढ हुन्छ। विद्यार्थी राष्ट्रको गहना हुन् भने सत्ता परिवर्तन गर्ने मूल आधार पनि हुन्, भविष्यमा मुलुक चम्काउन चम्किने चम्किला तारा पनि हुन्। सभापति महोदय, विद्यार्थी सबैका आस्थाका केन्द्रबिन्दु हुन्। आजका विद्यार्थी भविष्यका डाक्टर, इन्जिनियर, शिक्षक, समाजसेवी र साहित्यकार पनि हुन्।
असाध्यै राम्रो लाग्यो मलाई। यहाँभन्दा चाहिँ कसरी जानेको थिएन, आज राम्रो पहिला हो यो। मेरो लाइफमा यहाँ बसेको वास्तवमा असाध्यै ताली आज राम्रो हो।
एकदमै यो कन्फिडेन्स, जुन लेभलको कन्फिडेन्स छ त्यो एकदमै अब सायद हामी मञ्चमा बस्ने साथीहरूलाई पनि त्यो लेभलको कन्फिडेन्स डेभलप हुन गाह्रो पर्छ होइन। विद्यार्थी कालमा एकदम राम्रो गर्नुभएको छ, तर अलिकति अनुशासनकै कुरा गर्दा चाहिँ अब जुन तपाईँले फिक्स टाइममा चाहिँ टाइम म्यानेज गर्नुभयो भने चाहिँ एकदम बेटर हुन्थ्यो होइन। मेरो हिसाबबाट ओभरअल एकदमै राम्रो छ पर्फर्मेन्स।
धन्यवाद।
विद्यालयमा शिक्षक शिक्षिका र घरमा मिली अभिभावकलाई सघाउनु छ। विद्यालयमा शिक्षक शिक्षिका र घरमा मिली अभिभावकलाई सघाउनु छ। हाम्रो देश काँडाले होइन फुलै फुलले सजाउनु छ। हाम्रो देश काँडाले होइन फुलै फुलले सजाउनु छ। विद्यार्थी साथीहरू, भोलिका हौ कर्णधार हामी, भोलिका हौ कर्णधार हामी।
हाम्रो देश नेपाल भ्रष्टाचारबाट बचाउनु छ। हाम्रो देश नेपाल भ्रष्टाचारबाट बचाउनु छ। आजको विद्यार्थी देशको सम्पूर्ण दायित्व आफ्ना काँधमा लिने हुने
यतिका साना क्लासमा साना उमेरमा र यतिको प्रस्तुति भनेको एकदम आशा लाग्दो प्रस्तुति हो। मलाई चाहिँ साँच्चै बुलन्द नै लाग्यो। नानीको प्रस्तुति राम्रो छ।
शिक्षाकै कारण यो संसार छ। यदि शिक्षा नभएको भए यो संसार हुँदैन थियो होला। यदि शिक्षा नभएको भए यो संसार अन्धकारमा गुन्जिरहन्थ्यो होला।
जुन प्रयास छ त्यसलाई चाहिँ म सम्मान गर्छु। भोलिका दिनहरूमा यसलाई निरन्तरता दिँदै जानु, त्यसको लागि शुभकामना छ।
कार्यक्रममा म विद्यार्थी जीवनमा सामाजिक सञ्जालको प्रभावमा केही बोल्न आयोजकसँग फेरि पनि अनुमति चाहन्छु र आफ्नो इच्छा र भावनालाई प्रस्तुत गर्ने, एकअर्कासँग कुराकानी गर्ने र विज्ञान र प्रविधिको नै यो नै माध्यम हो। जस्तै इन्स्टाग्राम, टिकटक, फेसबुक आदि हुन्। आजभोलिको प्राय मानिसहरू सामाजिक सञ्जालमा जोडिएर विभिन्न अन्तर्क्रिया गरिरहेका हुन्छन् र हामी एक विद्यार्थी हौँ, हामी त्यसमाथि पनि एक बालक र विद्यालयमा गएर हामीले विभिन्न कुरा ज्ञान आर्जन गर्न सक्छौँ।
सर्वप्रथम मेरो प्यारो विद्यार्थी बुद्धिमान तामाङ भाइलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। भाइको त्यो दुर्गम ठाउँको एउटा सङ्गत चेतना स्तर हेर्दाखेरि मलाई लाग्थ्यो कि भाइले यति पनि पक्कै पनि बोल्न सक्नुहुन्न जस्तो लागेको मलाई। तथापि मेरो त्यो दुर्गम ठाउँको त्यो जनजाति बस्तीको मेरो एउटा तामाङ मेरो प्यारो विद्यार्थीले आज एउटा बुलन्द जुन एउटा लिडरको रूपमा आफ्नो एउटा बुलन्द आवाज जुन आजभोलि एकदम चर्चित आफ्नो यो सामाजिक सञ्जालको विषयलाई मेरो प्यारो विद्यार्थी बुद्धिमान तामाङले जसरी उठान गर्नु सक्नुभयो, त्यो बोलिदिनु भयो, त्यो नै सबैभन्दा ठुलो प्रयास हो। प्रयास गर्नुपर्छ, प्रयास गरेपछि एक दिन अवश्य सफल हुन्छ। म भाइलाई पुनः धन्यवाद दिन चाहन्छु मेरो प्यारो विद्यार्थीलाई।
शिवपुरी जङ्गलमा मुनालको अभिनय, शिवपुरी जङ्गलमा डाफे मुनालको अभिनय। हार्दिक स्वागत हजुरहरूलाई, म प्रनिसाको परिचय। हार्दिक स्वागत हजुरहरूलाई, म प्रनिसाको परिचय। आज म यस विद्यालयको मञ्चमा उपस्थित भएर शैक्षिक उन्नयनका लागि बुलन्द बहस शिवपुरी बुलन्द लिडर खोजी अभियानमा सहभागी भएर समयको महत्त्व भन्ने शीर्षकमा म केही आफ्नो भनाइ राख्न गइरहेको छु। समय भावबाचक नाम शब्द हो। यस चराचर जगतमा विगत र आगत वर्तमान अवस्थालाई बोध गराउँछ। पूर्वीय दर्शन अनुसार यस संसारमा प्रकृति र पुरुषमा विभाजित छ। प्राकृतिक भनेको भौतिक जगत र पुरुष भनेको चैतन्य जगत हो। प्राकृतिकमा सत्व, रजो र तमो गुण पाइन्छ। त्यहीबाट समयको सुरुवात भएको मानिन्छ।
विद्यार्थी जीवनको लागि त अति महत्त्वपूर्ण समय हुन्छ। त्यो सँगसँगै समय कसरी आएको छ, पृथ्वीको सूर्यमण्डलदेखि लिएर प्राकृतिकसँग दाँजो मिलाएर समयको व्याख्या गर्नुभएको बहिनीलाई पुनः मुरी मुरी धन्यवाद दिन चाहन्छु। वास्तवमा समय हाम्रो लागि धेरै महत्त्वपूर्ण विषय हो। समयको बारेमा सबैलाई जानकारी गराइदिनु भएकोमा फेरि पुनः प्रनिसा केसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
हामी साना साना फुलका कोपिला, भविष्यमा वीर बने हामी जोसिला। आज हामी साना साना फुलका कोपिला, भविष्यमा वीर बने हामी जोसिला।
आज म मेरो जीवनको लक्षणको बारेमा केही भनाइहरू राख्न गइरहेकी छु, ध्यानपूर्वक सुनिदिनुहोला। ज्ञान, सिप, कला र अनुशासनले जीवन सिँगार्दै भविष्य सुन्दर र उज्जवल बनाउन चाहन्छु।
अहिले आएर अब हामी पनि एउटा मञ्चमा गएर बोल्नलाई लडबडाउँछ भने एउटा सानो नानीले चाहिँ आएर यसरी बोल्न कोसिस गर्दाखेरि धेरै खुसी लाग्यो। प्रयास राम्रो छ, बहिनीको एक्टिभिटिज पनि राम्रै छ, उहाँ लजाउनु पनि भएको छैन, एउटा खुलेर भन्नुभएको छ उहाँले है। र अलिकति प्रयास गर्दै गऱ्यो भने त उहाँले चाहिँ भोलि भविष्यमा चाहिँ यो बुलन्द लिडरको लागि चाहिँ उहाँ पनि एक दिन अवश्य चुन्नुहुनेछ भन्ने आशा गर्दै उहाँलाई बधाई तथा अग्रिम शुभकामना। प्रयास जारी राख्नुहोला, एक दिन तपाईँ यो बुलन्दको लिडर हुनेछ भन्दै उहाँलाई धन्यवाद दिन चाहन्छु।
पाइलट इन्जिनियर बनी आफ्नो क्रान्ति गर्नु छ, देशकै लागि हाँसी बाँची, देशकै लागि बस्नु छ, देशकै लागि हाँसी बाँची, देशकै लागि बस्नु छ। धन्यवाद। यस बुलन्द लिडर खोजी अभियान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, गुरुवर्ग, निर्णायक मण्डल र उद्घोषकज्यू।
शिक्षित र अनुशासित नागरिक राज्यका गहना हुन्।
भोलिको विद्वान आजको विद्यार्थी हुन्, राज्यको भाग्य भविष्यको विद्यार्थीको काँधमा हुन्छ। त्यसैले विद्यार्थीलाई राज्यको कर्णधार भनिएको हो।
नानीले धेरै राम्रो प्रस्तुति गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। यो नानीलाई यस्तो उन्नति प्रगति फेरि गर्दै जानु भन्दै धेरै धेरै धन्यवाद गर्छु। धन्यवाद नानी।
आजको कार्यक्रमको म विद्यालय र शान्ति भन्ने शीर्षकमा केही भनाइ राख्न गइरहेको छु। विद्या भनेको ज्ञान हो, आलय भनेको घर हो। विद्या र आलय दुई शब्द मिलेर बनेको छ विद्यालय।
अझै अर्को चरणको लागि शुभकामना दिँदै अझै राम्रो गर्दै जानु भन्दै यति भन्छु। धन्यवाद।
शिक्षा जीवनको आधार हो। तसर्थ म मेरो भविष्य सुन्दर बनाउन अनुशासित भएर मिहिनेत गरेर अध्ययन गर्दै आइरहेको छु। धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, पूजनीय गुरुवर्ग, विश्वस्त छु। राष्ट्रप्रति समष्टिगत प्रेम राष्ट्रियता हो। गाउँका उत्थान र सेवा गाउँका उत्थान र म सेवा गरेर एक महल राष्ट्रवादी एक महलमा एक तला थप्न चाहन्छु।
अझ त्यसलाई अलिक प्रयास गरेर म शिवपुरी बुलन्दमा चाहिँ लिडरसिप भएर जान सक्छु भन्ने हिसाबले चाहिँ अघि बढ्दा भाइको भविष्य बन्छ। त्यसलाई धेरै धेरै धन्यवाद।
भाइ असाध्यै सोझो जेन्टल, यति राम्रो भगवान जस्तो लागेको थिएन, राम्रो प्रस्तुति आएको छ। त्यसले सम्पूर्ण तल्लामुखवासी तामाङ दाजुभाइ दिदीबहिनी, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरूले गर्वका साथ भाइलाई प्रोत्साहन दिनुहुन्छ शिक्षक शिक्षिकाजीहरूले भन्ने मलाई विश्वास लागेको छ। शिवा भाइको एउटा प्रस्तुति हो, नमिठो होइन भने राम्रो भनेर सुनाइदिनु होला। हस्, धन्यवाद। भाइको प्रयासलाई मेरो सलाम छ, मेरो हार्दिक मङ्गलमय शुभकामना छ। धन्यवाद।
देश प्रविधिमय होस् भन्ने मेरो इच्छा हो। आजको आवश्यकता प्राविधिक शिक्षा हो। आजको आवश्यकता प्राविधिक शिक्षा हो। सबैलाई हार्दिक नमन छ म सदीक्षाको।
यस विद्यालयको प्राङ्गणमा प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने शीर्षकमा आफ्ना केही भनाइहरू व्यक्त गर्न अनुमति चाहन्छु। सिपमूलक, प्रविधिमूलक र ज्ञानमूलक प्रज्ञा भन्ने बुझिन्छ। अब हिजोको जस्तो कठिन सिद्धान्त र सूत्र घोकेर होइन, समस्या समाधान गर्ने सिप बोकेर मात्र हामी सफल हुन सक्छौँ। त्यसैले प्राविधिक शिक्षा आजको आवश्यकता बनिसकेको छ।
बहिनीको प्रस्तुति एकदमै राम्रो छ। उनले हिजो मात्रै तयारी गरेर आज यति भन्न सक्नु एकदमै ठुलो कुरा हो। र मलाई लाग्छ शिक्षा भनेको चाहिँ अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने एउटा साधन हो र आज बहिनीले त्यो देखाएकी छिन् र हाम्रो शिवपुरीले त्यो अवसर पनि पाएको छ र बहिनीको प्रस्तुति भोलि भविष्यमा चाहिँ माथिल्लो तहकै रहनेछ भन्ने आशा राखेको छु।
आजको यस शिवपुरी गाउँपालिका अन्तर्गत यस श्री भूमिदेवी माध्यमिक विद्यालयमा हुन गइरहेको शैक्षिक उत्थानको लागि बुलन्द बहस एवं शिवपुरी बुलन्द लिडर खोजी अभियान कार्यक्रममा उपस्थित हुनुभएको।
विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि नै उच्च शिक्षा हासिल नगरुन्जेलसम्मको जीवनलाई विद्यार्थी जीवन भनिन्छ भने खास अनुशासन नियममा बस्नु नै, मर्यादामा बस्नु नै अनुशासन हो।
एकदम राम्रो, आशा लाग्दो र चाख लाग्दो पनि भयो। सबैभन्दा अघि 10 वर्षको पनि आइरहनु भएको थियो, अझ उहाँभन्दा कम।
कति वर्षको हुनुभयो? 9 वर्ष
कम उमेरको, त्योभन्दा कम उमेरको प्रस्तुति फेला पारेका छौँ र उसको उमेर हदले गर्दा एकदम प्रस्तुति चाहिँ हामीले खोजेको भन्दा पनि अझ राम्रो बुलन्द लिडर आफै बन्नुहुनेछ भन्ने चाहिँ मेरो शुभकामना, बेस्ट अफ लक भन्न चाहन्छु नानी। धन्यवाद।
सभामा बोल्नलाई निडर हुनलाई, सभामा बोल्न निडर हुनलाई, शिवपुरीको बुलन्द लिडर हुनलाई, शिवपुरीको बुलन्द लिडर हुनलाई, मेरो देश मेरो गौरवमा बहस गर्दछु, एक दिन उडेर चन्द्रमा छुनलाई, एक दिन।
सभाध्यक्ष महोदय, विश्व मानचित्रमा एसिया महादेशको उत्तर पूर्वमा पर्ने सङ्घीय गणतन्त्रात्मक सार्वभौम।
सभाध्यक्ष महोदय, प्राचीन बौद्धिक कालमा काम्पिल्य, एमल, कोसल जस्ता साम्राज्यहरूको नाममा परिचित मेरो देश नेपालको आफ्नै अनुपम अद्वितीय पहिचान रहेको छ। त्यस्तै पृथ्वीको भौगोलिक इतिहासमा हेर्ने हो भने गोन्डवाना ल्यान्ड र अङ्गारा ल्यान्ड एक आपसमा जोडिन गए टिथिस सागरको विस्थापनापछि विश्वकै काठो पर्वत हिमालयको काखमा मेरो देश नेपाल रहन गएको हो। सभाध्यक्ष महोदय, मेरो देश नेपाल 26 डिग्री 12 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा फैलिएको छ। सभाध्यक्ष महोदय, नेपाल नरहे नेपालीको अस्तित्व पनि रहँदैन भनेर राष्ट्रकवि माधव प्रसाद घिमिरेले आफ्नो कवितामा व्यक्त गर्नुभएको छ। अर्थात् कोशीको कलकल, सैलाको मलमल, राजा बुलबुल फेवाको गम्भीरताले म नेपाली हुनको गौरवको प्रस्तुति गर्दछ। सभाध्यक्ष महोदय, सृष्टि गराएका छन्। त्यस्तै यहाँ इलामको फुटबलले सुतेरी खेल्न पाइन्छ।
मेरो प्रस्तुति कस्तो लाग्यो सरी है?
एक हिसाबको अब 12 जना मध्येको प्रतिस्पर्धी हुनुहुन्छ। अनि प्रस्तुति चाहिँ मुनु बहिनीको प्रस्तुति एकदमै यो अन्तिममा भएर पनि हो क्यारे, एकदमै क्लोजिङ चाहिँ एकदम दमदार रूपमा चाहिँ उहाँले प्रस्तुति दिनुभएको छ। यो एकदमै अब हाम्रो भूमिदेवी माध्यमिक विद्यालयको क्लास टिचरले पनि गर्नुभयो होला, सम्पूर्ण सरहरूले तयारीको लागि जुन सहयोग गर्नुभएको छ, एकदम प्रस्तुति एकदम राम्रो छ। अरू बेला पनि यो हामी स्कुल प्र्याक्टिस गर्दा पनि कार्यक्रम चलाउनुदेखि लिएर कार्यक्रमहरू चाहिँ अब प्र्याक्टिस गरिराख्नु भएको छैन नानीले। त्यो भएको कारणले गर्दाखेरि आजको प्रस्तुति एकदमै कलात्मक र शब्द चयनको हिसाबले एकदम गहन र एकदम गहकिलो छ र प्रस्तुति नै एकदम सारांशमा राम्रो छ। टाइमिङ पनि मिलाउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्भवतः शिवपुरी यो लिडरमा छानिनु हुनेछ भन्ने आशा छ। Best of lock नानीलाई।
आज घाम पनि लाग्यो, शीतल पनि भयो। आज घाम पनि लाग्यो, शीतल पनि भयो। रहेछ नि भेट हुनुलाई, रहेछ नि भेट हुनुलाई। तिमी लिडर बन, तिमी निडर बन, अग्रिम शुभकामना छ मुनुलाई, अग्रिम शुभकामना छ मुनुलाई। Thank you.
तृतीय हुनुभएको दुईजना हुनुहुन्छ है, को होला भन्नुहोस् त, गेस गर्नुहोस् त,
मुना, मुनु, अर्को
अर्को भन्नुहोस् त, अर्को।
सीमा, मुनु र सीमा भन्ने कुरा आयो। यो तेस्रो है, तेस्रो टप 3, तेस्रोबाट दोस्रो हुने बाँकी छ, फर्स्ट हुने बाँकी छ।
तृतीय हुनुभएको छ शिवालय आविबाट करिश्मा श्रेष्ठ र बुद्धिमान तामाङ, गोलेखरका आविबाट बुद्धिमान तामाङ।
सेकेन्ड हुन सफल हुनुभएको छ जुनु अधिकारी। उहाँलाई धेरै धेरै धन्यवाद।
माला माला टिका माला।
उहाँलाई धेरै धन्यवादको साथ शुभकामना व्यक्त गर्दछौँ। उहाँको उन्नति र प्रगतिको कामना गर्दछौँ।
अरे वाह,
हाम्रो प्रथम स्थान हासिल गर्न सफल हुनुभएको यसै भूमिदेवी माध्यमिक विद्यालयको ल मुनु तामाङ।
त्यहाँ पर्नुहोस् न, फोटो खिचाउँ। अलि यता हरि सर अलिकति यता आउनुहोस् न। ल फोटो एउटा खिचौँ।
आजको यस कार्यक्रमलाई विशेष रूपमा सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा हाम्रो राजन नेपाल सर र करिना तामाङज्यूलाई अगाडि हामी सबैजनाले माला र माला लगाइदिएर उहाँलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
एकातिर ससाना भाइ बहिनीहरूको प्रस्तुतिले मन जित्दै थियो भने अर्कोतिर विद्यालय परिवारले गरेको सम्मान, माया मनमा अनेकन प्रश्नहरू उब्जिराखेका थिए। हो दर्शक, यो यस्तो खाले अर्खानिक माया चाहिँ गाउँमा नै पाइन्छ भने चाहिँ लाग्न लागिरहेको छ।
राजन सरको तलपट्टि दारी भएन नि त, तलपट्टि माथि मात्रै तल लाउनु पर्यो अब।
राजन सरलाई एकदम धन्यवाद र उहाँको सिङ्गो टिमलाई धन्यवाद। यो कार्यक्रमलाई हामीले चाहिँ एउटा भव्य र सभ्य रूपमा चाहिँ एउटा नयाँ ढङ्गले नै आज सञ्चालन भएको महसुस भएको छ। आज हाम्रो विद्यालयमा चाहिँ विभिन्न विद्यालयबाट चाहिँ अब सहभागी भएर विद्यार्थी जस्तो अब नौ क्लासको क्या 9 वर्षको प्रेसिडेन्ट होइन करिश्मा श्रेष्ठ नानीले चाहिँ जसरी प्रस्तुति दिनुभएको छ, मलाई लाग्छ अब हामीले पनि अब एउटा मञ्चमा जाँदाखेरि आफ्नो नाम भन्दा कति गाह्रो हुने अवस्था छ। तर एउटा 9 वर्षको नानीसम्मले आएर अर्को विद्यालयबाट आएर चाहिँ हाम्रो भूमिदेवी माध्यमिक विद्यालयको आँगनमा आएर जसरी प्रस्तुति दिनुभएको छ र त्यसै गरी 12 जना खोले घरदेखि आउनु भएको छ विद्यार्थी भाइ बहिनीहरू उत्कृष्ट ढङ्गले चाहिँ उहाँले प्रस्तुति दिनुभएको छ। त्यसको निमित्त तयार उहाँलाई सहयोगको निमित्त तयार गर्नुहुने आदरणीय गुरुवर्गहरूमा र सम्पूर्ण धन्यवाद व्यक्त गर्दै हामीले आगामी दिनहरूमा पनि यो खालको चाहिँ कार्यक्रम चाहिँ निरन्तर अगाडि बढाउने र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ उत्कृष्ट रूपमा चाहिँ एउटा लिडरसिप एउटा विकासको निमित्त हामीले चाहिँ शिवपुरी गाउँपालिका, सिङ्गो गाउँपालिका र वडा सरकार, हामी विद्यालय व्यवस्थापन समिति पनि सिङ्गो रूपमा लाग्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको सहजीकरणको निमित्त हाम्रो आदरणीय राजन नेपाल सर र उहाँको सिङ्गो म्याम र उहाँको क्यामेराम्यान सर र उहाँको सिङ्गो टिम र शिवपुरी गाउँपालिका र सम्पूर्ण सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, व्यवस्थापन समिति र शिक्षक साथीहरू सम्पूर्णमा एकदम लासो फ्याफुल्ला नमस्कार अभिवादन व्यक्त गर्दै आजको यो हाम्रो शिवपुरी बुलन्द आवाज कार्यक्रम चाहिँ हाम्रो यो शिवपुरी गाउँपालिकाभरिकै र हाम्रो यहाँको पनि समापन भएको निवेदन गर्न चाहन्छु। हस् त, धन्यवाद। लासो फ्याफुल्ला।